Hello everyone, this is Suraj. जय मसीह, नमस्कार अनि ख्रिस्टी अभिवादन सबैलाई। म चाहिँ आज तपाईँहरू समक्ष छोटो भिडियो लिएर आएको छु। सबैभन्दा पहिला म तपाईँहरू सबैलाई मेरो युट्युब च्यानलमा स्वागत पनि गर्छु र म चाहिँ अहिले छोटो भिडियो यो जङ्गलको बिचबाट बनाइरहेको छु। किन बनाएको भन्दा तपाईँहरूले मेरो हातमा ग्लोभ्स पनि देख्न सक्नुहुँदैछ। सायद तपाईँहरूले अनुमान लगाइसक्नुभयो होला। हामी चाहिँ आज सिस्नो टिप्न आएको छौँ। सिस्नो टिपेर हामी फटाफट टिपेर जानेछौँ अनि घरमा गएर बनाएर खानेछौँ। सिस्नोलाई हामी कसरी स्वादिष्ट बनाएर खान सक्छौँ अनि र टेस्ट हामीले सिस्नोको कसरी लिन सक्छौँ भनेर म तपाईँहरूलाई जानकारी दिनेछु। साथै सिस्नो खाँदाखेरिको फाइदा पनि म तपाईँहरूलाई बताउनेछु है त। हेर्दै गर्नुहोला मेरो भिडियोलाई।
अनि यहाँ चाहिँ म अनि मेरो साथी थोमस चाहिँ यहाँ सिस्नो एकदमै फटाफट फटाफट टिप्न थालिसकेका छौँ र राम्रो राम्रो रहेछ सिस्नो, भर्खरको कलिलो कलिलो सिस्नोको टुप्पीहरू रहेछ भन्दै टिप्दै गर्दा गर्दै यहाँनिर चाहिँ हाम्रो नाना पनि उँधो खोलै खोला आफ्नो घर जाँदै गरेको रहेछ र गएको भनेर भन्नुहुँदैछ। अनि यहाँ पनि रहेछ, त्यहाँ पनि रहेछ भन्दै म चाहिँ घोप्टिँदै खोज्दै टिप्दैछु। पन्जा लगाएको कारणले गर्दाखेरि टिप्नु पनि एकदम सजिलो भइरहेको छ। पहिला पहिला चाहिँ हामीले चिम्टाले टिप्ने गर्थ्यौँ र एकदमै ढिलो, र यसरी पन्जा लगाएपछि चाहिँ फटाफट फटाफट नडराइकन कानाले घोच्छ कि भन्ने डर पनि हुँदैन। र यो पन्जा चाहिँ एकदमै कामको चिज हो। यदि तपाईँहरू पनि सिस्नो टिप्न जानुहुँदैछ भने चाहिँ तपाईँहरू पनि यसरी पन्जा लगाएर जानुहोस् है। र हाम्रो यो कुकुर जिमी पनि यहाँबाट पारी होमस्टेलाई हेरिरहेको छ। पारी देखेको चाहिँ रकल्यान्ड रिभर भ्यू होमस्टे हो र त्यसको ठिक पारीपट्टि चाहिँ हामी छौँ अहिले। र यसको जग्गाको नाम चाहिँ हामी साँगु मैदान भन्छौँ। र साँगु मैदानमा चाहिँ यहाँ चाहिँ हामी पहिलातिर गोलीहरू खेल्न आउने गर्थ्यौँ। 2001-2 तिर चाहिँ हामी पनि गोलीहरू खेल्थ्यौँ। र म चाहिँ यहाँ एकैछिन हाम्रो कुकुर, प्यारो कुकुर जिमीसँग चाहिँ खेल्ने टाइमपास पनि गरिरहेको छु। जनावरहरूलाई पनि हामीले जति माया गऱ्यौँ उति नै उहाँहरूले पनि हामीलाई माया गर्नुहुन्छ। र घमाइलो भइरहेको छ पारी गाउँमा चाहिँ। र यता खोलाको वारी जहाँ हामी खडा छौँ त्यहाँ चाहिँ घाम लागेको छैन, चिसो छ। र मेरो साथी थोमसले चाहिँ पारिपट्टि सिस्नो टिपिरहेको छ। र हाम्रो पुरानो गोलपोस्टहरू चाहिँ यही नै हो साथीहरू। यदि तपाईँहरू देश विदेशतिर हुनुहुन्छ भने पक्कै पनि तपाईँहरूले याद गर्नुहुँदै होला। र यहाँ हरियो देखेको सबै सिस्नो हो र कति चाहिँ फुलहरू फुलिसकेको छ र खाने लायक रहेन रहेछ भनेर हामी भन्दैछौँ। र यो सिस्नो चाहिँ घरिया सिस्नो हो र साथीले चाहिँ माथि टिप्दैछ। म चाहिँ एकैछिन भिडियो बनाउँ है भनेर चाहिँ म तल झरेको छु। अनि यसरी फटाफट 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 हामी सिस्नो टिपिरहेका छौँ। तपाईँहरूले देख्दाखेरि कति सजिलो देखिरहनु भएको होला है। साँच्चै नै यो पन्जाले चाहिँ सजिलै हुँदो रहेछ। र यो टिपी लगेर चाहिँ टिपिसकेर घर गएर चाहिँ हामी फटाफट बनाएर खानुपर्छ है भनेर हामी चाहिँ सल्लाह पनि गरिरहेका छौँ। तपाईँहरूले देख्न सक्नुहुँदैछ, आहा कति मजाको, कति कलिलो, कति रहर लाग्दो सिस्नोहरू है। त्यहाँ पनि छ, त्यहाँ पनि छ भन्दै मैले चाहिँ देखाइरहेको थिएँ। र सिङ्गल ह्यान्ड परेको कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ टिप्नु एकदम असुविधा भइरहेको थियो है त। र साथीको टिपाई हेरेर चाहिँ मलाई पनि रहर लाग्यो। र यसरी हामीले चाहिँ घरमा सिस्नोहरू केलाएर राखिसकेका छौँ। अनि यहाँनिर तपाईँले देख्न सक्नुहुँदैछ, यहाँ कुकरमा चाहिँ हामीले कालो दाल बसाइसकेका छौँ र कालो दालसँग चाहिँ एकदमै स्वादिष्ट हुन्छ। अनि मैले चाहिँ लसुन पनि कुटिसकेको छु। अनि र यो बनाउनु पर्दाखेरि चाहिँ कालो दाल, त्यस पछाडि हामीले यहाँनिर सिस्नो हालेर उमालिसकेका छौँ। कालो दाललाई चाहिँ मजाले पाक्नु दिनुपर्ने हुन्छ। त्यस पश्चात सिस्नो हालेर यहाँ घुमाइरहेका छौँ। अब चाहिँ हामी तपाईँहरूलाई लसुन लगाउने, यसमा लसुन लगाएर देखाउनेछौँ। यसमा चाहिँ हामी काँचो लसुन, तपाईँहरूले जति लाउनु मन लाग्छ त्यति तपाईँहरूले लाउन सक्नुहुनेछ। काँचो लसुन चाहिँ यसको मेन इन्ग्रिडियन्ट भनेको चाहिँ काँचो लसुन हो। कतिजनाहरूले चाहिँ सिस्नोलाई भुटेर पनि खाने गर्छ र हामी चाहिँ कुनै तेल पनि युज गर्दैन, मसला पनि युज गर्दैन, खालि कालो दाल पकाउनेछौँ। त्यसमा सिस्नो हाले पश्चात लसुन हाल्नेछौँ। अनि चाहिँ यसरी आफ्नो टेस्टको हिसाबले नुन हालेपछि चाहिँ हामीले यसलाई हल्का घुमाउनेछौँ। यसरी पुरा मिक्स गरेर एकैछिन हामीले उम्लिनुको निम्ति दिनेछौँ। मजाले पाकिसकेपछि चाहिँ हामीले यसलाई फेरि फिर्के लगाउनेछौँ। फिर्के भन्नुको मतलब चाहिँ यसरी हामीले घोल्नेछौँ है, ग्राइन्डरको काम गर्नेछ। र यो चाहिँ हामीले घरमै अर्ग्यानिक फिर्केहरू पनि बाँसको बनाएर तपाईँले युज गर्नु सक्नुहुनेछ। अनि तपाईँले देख्न सक्नुहुँदैछ सिस्नो अलिकति मिक्स भइसकेको छ। अनि अझै यसलाई हामीले पकाउनु पर्नेछ र राम्रोसँगले फिर्के लागेको छैन भने तपाईँले फेरि फेरि पनि फिर्के घरिघरि लगाएर पनि तपाईँले यसलाई ठिक गर्नु सक्नुहुनेछ। अनि दाललाई पाक्नुको निम्ति अलिकति टाइम लाग्ने भयो र एकदमै जाडो पो भयो मलाई त भनेर मैले चाहिँ मजाले बाहिर आगो फुकेर तापिरहेको छु।
र आगो पनि मजाले दन्किरहेको तपाईँले देख्न सक्नुहुँदैछ। र भन्दा भन्दै हाम्रो दाल पनि रेडी भइसकेको छ र यस्तो भएको छ मेरो फाइनल लुक चाहिँ। सिस्नोको दालको, कालो दाल अनि सिस्नोको दालको कम्बिनेसन चाहिँ तपाईँले यस्तो देख्न सक्नुहुँदैछ। यसको मेन इन्ग्रेडियन्ट भनेको चाहिँ खालि लसुन हो। काँचो लसुन हामीले पाकिसकेपछि लास्टमा हाल्नुपर्ने हुन्छ। अनि यो सिस्नो खाँदाखेरिको फाइदा चाहिँ तपाईँहरूले बीपी, यदि तपाईँको ब्लड प्रेसर हाई छ भने तपाईँहरूले सेवन गर्न सक्नुहुनेछ। यदि लो छ भने चाहिँ तपाईँहरूले नलिएको बेस्ट, किनभने यसमा लसुन पनि हुन्छ, एकदमै लो भएर जानु सक्छ। र लसुन लाउनु भएन भने तपाईँहरूले टिमुर पनि लाएर तपाईँहरूले यो सिस्नोलाई राम्रोसँगले खान सक्नुहुनेछ। अनि यसको धेरै अरू कुरोहरू पनि छ र साबुनहरू पनि बनिने गर्छ, यसको हर्बलहरू पनि धेरै युज हुने गर्छ। त्यो वृत्तान्त रूपमा म तपाईँहरूलाई बताइरहँदिनँ यो भिडियोमा, तर यो हेल्थको लागि चाहिँ एकदमै राम्रो हो भनेर तपाईँले जान्नु सक्नुहुनेछ है त। वाह, यो जाडोको महिनामा ढेँडो अनि सिस्नो अनि खोर्सानी अनि टमाटरको चटनी, पिरो चटनी, ढेँडो अनि सिस्नोको दाल खानु चाहिँ एकदमै मजा आउँछ है साथीहरू, तपाईँहरू पनि लिनुहोस्। हस् त साथीहरू, तपाईँलाई कस्तो लाग्यो आजको मेरो भिडियो? हामी चाहिँ अब खाना खानेछौँ। यदि तपाईँलाई मन परेमा कृपया तपाईँले लाइक, कमेन्ट अनि सेयरहरू गरिदिन सक्नुहुनेछ। अनि साथसाथै मेरो युट्युब च्यानललाई तपाईँहरूले सब्सक्राइब पनि गरिदिन सक्नुहुनेछ है त भन्दै यो भिडियोबाट भने म बिदा लिन चाहन्छु। नेक्स्ट भिडियोमा म तपाईँहरूसँग जरुर भेट गर्नेछु। Bye bye, take care and see you.